हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफैमाथि सबै खनिनी खनिनी खनिनी। ल खतम, ल खतम, भयो खतम, ल खतम, ल खतम।
पाकेर गयो मालको केरा पाकेन लोरी, एकोरो माया के माइमा हुन्छ लौ माया दोहोरी, लौ माया दोहोरी कान्छी लौ माया दोहोरी, एकोरो माया के माइमा हुन्छ लौ माया दोहोरी।
ओ भाइ, तँलाई के भयो आज? एकदम नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेछस् त।
त धेरै नबोल त, तँसँग बोल्ने फुर्सद छैन मेरो।
फुर्सद छैन रे, होइन के काममा बिजी छस् र त?
मुखमै नलाग्यो फेरि। बिहानै बिहानै के काम गर्ने भनेर सोचिरहेको बेला डिस्टर्ब पो गर्छ।
ल ल सोचिराख, राम्रो त त्यो दिमागमा आउने कहिले होइन के रे।
बिहानै बिहानै चिया खुवाउली भनेको वचन पो खुवाएर गई। फुर्सद छैन।
होइन हो कालीचरण, के गर्न लाग्छौ र फुर्सद नहुने? हेर काले, तँलाई 4वटा हजार दिएर तेरो खाँचो टार्दिएकी छु। साउनको 4 गते दे नि फेरि, नत्र राम्रो हुने छैन।
हुन्छ हुन्छ भक्के, म भनेकै समयमा तिराउला। मेरो फुर्सद छैन, म लागेँ। ओहो, कस्तो भनेकै समयमा आएर मरि फेरि यो। थाहा छ क्या भक्के, थाहा छ। तिमीलाई पैसा दिने भएको आजै हो। हेर न, त्यो जुल्फीले 10,000 रुपियाँ छ भने ल्याउनु न दाइ, मलाई आज एकदम इमर्जेन्सी पऱ्यो भनेर लिएर गइदियो। एउटा नयाँ कामको पनि कुरो चलिरहेछ, एक हप्ता त कुर्देऊ न।
ल ल, एक हप्ता कुर्छु फेरि।
फेरि सेरी भन्नु पर्दैन, अब म हातमै पैसा ल्याएर दिन्छु।
ल ल, ढाँट्ने बानी छ, फेरि पनि ढाँट्ने होइन।
होइन ओइ दाइ, तैँले दुनियाँभरसँग पैसा ल्याउँदै अनि भाषा सर्दै बसेको नि।
त भित्र गएर भात पका त।
सूचना सूचना सूचना। हरेक वर्ष झैँ यस वर्ष पनि राम्रो उत्पादन गरी नेपाल सरकारको निर्णय अनुसार जुन कृषकले व्यावसायिक कृषि फार्म गरी कृषि प्रधान देश नेपाल नाम भन्ने नारालाई पालना गरी सबैभन्दा राम्रो उत्पादन गर्ने कृषकलाई यस वर्ष पनि नगद रु 1 लाखले सम्मान गरिने बेहोरा जानकारी गराइन्छ। बालीका किसिमहरू: 1. कृषि सम्बन्धी जुनसुकै बालीहरू पेश गर्न सकिने। 2. जिल्ला कृषि कार्यालयका कर्मचारीद्वारा स्थलगत अवलोकन गर्ने। 3. आफ्नो खेतीबालीमा कामदार कृषकले मात्र अवलोकन गराउनु पर्ने। विस्तृत जानकारीका लागि लखतम कृषि कार्यालय, लखतम मार्ग, भलाम। Phone free 010।
Ram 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 Ram. म त अब यताउता कतै नगइकन बारीमै बसेर काम गर्छु। 1 लाख बारीभरि मकै नै मकै छन्।
अब त्यत्रो 1 लाख के गरेर हात पार्ने होला त? अब म एक नम्बर कृषक, अब मलाई बोल्ने फुर्सद छैन।
अहिलेको सरकारले चाहिँ परिश्रम गरेर खानेहरूको लागि साह्रै राम्रो गरिदियो गाँठे।
बल्ल तेरो घैँटा घाम लागेन भुकेर बाउको जग्गा जति जम्मै खरबारी बनाएर सकिसकि, त्यही खर खाने भैँसी पनि छैन।
अब क्यारम त नि मैले। ओ घैँटे साउ, ल्याउ एक गिलास चिया थप। अनि होइन दाइ, काम गरेर खान्छु भन्नेलाई त राम्रै भयो नि त।
अल्छीको बात जैसीले जान्दैन भन्थे। घिच घिच चिया घिच।
होइन चिया ल्याएनौ क्या हो?
तिमीलाई बैरी हो, गफ चुटिया छौ, चिया पिटिया छौ। चियाको पैसा तिर्नु पर्दैन कि क्या हो? चियाको पनि 17,000 पुगिसक्यो।
राम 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 राम, यहाँको मात्रै 17,000।
तँ त चोखो छस् र ऐने अल्छी, तेरो पनि 13,000 पुगिसक्यो।
ए लुन्ठे दाइ, लुन्ठे दाइ, ए लुन्ठे दाइ,
मैले त माथि छु क्या भक्के, भन के काम पर्यो?
तल आउनु न तल, यहाँ एउटा कुरो छ कि तपाईँसँग।
ए ल आएँ आएँ, ल बस।
हेर लुन्ठे दाइ, हामीले खोलेको कृषि फार्म अझै व्यवस्थित बनाउनु पर्छ हामीले।
अँ भन। ए त्यो अहिले भर्खरै रेडियोमा कृषि सम्बन्धी सूचना सुनेर आइछ होला होइन?
हो।
त्यो रकम त बाबै सहर बजारमा बसेर मन्या तरकारी किनेर खानेको हातमा पर्छ, हाम्रो पहुँचमा पर्दैन बाबै।
ह्या लुन्ठे दाइ पनि तिमी र म मिलेर राम्रोसँग व्यवस्थित गर्न सक्यौ भने त सरकारले दिने इनाम हो, पाए पाइएला, नपाइए नपाइएला, तर हाम्रो व्यवसाय त राम्रो हुन्छ नि त।
ल ल यहाँ बसेर धेरै खोक्नु पर्दैन, बरु तैँले त्यो कोरियामा सिकेको काम मलाई पनि सिका, जामिन हाम्रै फार्मतिर।
जाऊ।
ल
भन न होइन दाइ, केही उपाय आयो त तिमीलाई?
यो बुढेसकालको मेरो मोटो दिमागले के सोध्छ र मुला?
मुला होइन, यो सिजनमा काँक्रो गाजर भयो भने 1 लाख रुपियाँ झम पार्न सकिन्छ। बरु कसले पो पार्ला त त्यो सरकारको 1 लाख झम?
हेर भक्की, अब यो गाउँको कृषक भने पनि जेसुकै भने पनि जिल्लाभरिसम्म चिनिएको हामी नै हो। ल
हो त नि लुन्ठे दाइ, मैले विदेशमा गएर सिकेर आएको पनि कामै लाग्यो होइन त?
अनि लान त यहाँ गोलभेडा मात्रै छ, उता हेर्न गिरौँला।
भिराम्ला छ, चिचिन्डो छ, भेन्टा छ,
आम्मामामामामा, हामीलाई त्यो त अब सरकारी अनुदानको के आशा, राम्रो काम गरेर त भन्ने सोचेछ भने पाउँला होइन, नत्र यत्तिकै यो गोलभेडा बेचौँला, भात खाउँला।
नत्र यत्तिकै चित्त बुझौँला। हुन्छ हुन्छ।
होइन है दाइ, आज त निकै खुसी छस् त, के भयो?
आज म असली कृषक बन्दैछु। आज
कृषक रे? होइन के भन्छ, कृषक भनेको के तँलाई थाहा छ?
थाहा छ, थाहा छ, कृषक हुनलाई दिमाग चाहिन्छ, दिमाग। बोल्ने फुर्सद छैन मेरो, म गएँ।
ओइ दाउरी दाइ खै?
के रे के रे, फेरि भन् त, कसलाई दाउरी भनिस्? तै चिलाउनेको ठुटा।
जे भन्ने हो भन्, दाइ खै?
कुकुरको के काम हुन्छ तँलाई थाहा छैन? पुच्छर हलाउने गाउँ सार्ने, कृषक बन्छु भन्दै हिँडेछ है।
म पनि कृषकै हुन आएको नि।
ए तँ पनि कृषक बन्ने? जुम्रा पाल्ने कृषक?
ल ल गएँ म।
जान, तँलाई कसले बस्न भनेछ र?
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर।
ओहो राम्री, डोको र नाम्लो सायद घाँस काट्न आइछौ त।
उहाँ त कृषक कृषक कृषकको बाँध के रे राम्री दिदी?
तेरो टाउको हेप्नुको नि एउटा सीमा हुन्छ नि, त्यसरी हेपेर बोल्ने अर्कालाई।
राम्रो गर्ने जमाना गयो केटा यार।
साउन मासाको पिलोले असाध्यै पिरल्छ भन्थे, तिमीले हाम्रो चित्त दुखायो, राम्ररी चित्त दुखायो।
चित्त दुखेर पित्त फुट्यो नि फुटोस् तेरो, हामीले के को बाल?
कति टिमुर्किए के हो राम्री, न भइबा न भाँडा, यस्तासँग कुरा गरेर के टाइम फाल्नु होइन होइन दाइ।
अब हाम्रो दुईटा फार्म देखाएपछि त एउटाले त कसो बाजी नमार्ला र केटा,
मार्छ दाइ मार्छ।
साँच्ची नै मार्छ है नि।
ल यो कालेको जग्गा कहाँ छ र होइन दाइ?
कतै फटाइ त गरेन यसले।
नमस्कार दिदी, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
यता राम्री दिदी घर कता होला?
किन र हजुर, राम्री दिदी त मै हुँ।
कृषि कार्यालयमा निवेदन परेको रहेछ, हामी कृषि कार्यालयबाट।
ए मैले त मकै बालीमा निवेदन हालेको थिएँ हजुर, जाऊँ न त मकै बालीतिर।
हुन्छ हिँड्नुहोस्।
ल देखाउनुहोस् हजुर, हजुरको बाली।
ल हजुर, यो सर्लक्कै सेरो फेरो मेरो, यो मकै बाली सबै मेरो हो नि हजुर।
खोइ त हजुर, मकैमा त एउटा पनि भुवा छैन त।
कहाँबाट लाउने भयो हजुर, मलाई त भाले मकै चाहियो कि हजुर।
हेर्नुहोस्, यो मेरो हाम्रो यो हाम्रो आवेदन धान खेतीमा कम त मेहनत गरेर हामीले धान रोप्यौँ हजुर। यहाँ यो सबै यो बाली हेर्नुहोस्, यो पुरै यहाँ सर्लक्कै यो हेर्नुहोस्। तपाईँलाई के थाहा हेर्नुहोस्, यो हाम्रो यो धान काट्ने बेला यत्र यत्र मजाका गाज लाउँछन्, छेप्पै एउटाले समात्ने अर्कोले काट्ने गर्नुपर्छ। यता बिउ छन् फेरि।
त्यति मात्रै हो र हजुर, मूलको चिसो पानी लाएर बनाएको धान हो यो त, मार्सी हो मार्सी, जस्तो तस्तोले खाने हो र ठुलो बडाले मात्रै खाने धान हो यो। गाउँकाले त चाख्नै पाउँदैनन् हजुर, यस्तो पो हो त।
यो खेत त हजुर हामीलाई एकदमै मन पर्यो हजुर।
कम त मेहनत गरेछौँ हजुर यो खेतलाई।
ओइ के गरेको त खप्परको खेतमा यत्र मान्छे जम्मा गरेर साउन मास
यो खेत उहाँहरूको होइन र हजुर?
कहाँ हुनु र, यिनको खेत त सबै बाँधो छ।
यतातिर भिड छैन र हजुर?
किन र हजुर?
यसरी झुक्क्याएर खानुभन्दा त त्यो भिडबाट हामफारा लिएर मर्नु नै बेस होला नि।
ल आउनुहोस् आउनुहोस्, ल हेर्नु, अहिलेसम्म नेपालमा कसैले नगरेको खेती।
हजुर हजुर हजुर
त्यो सामान्य रोग छ नि हजुर, त्यो मुटु रोग, के अरे त्यो ग्यास्ट्रिक, के अल्सर, क्यान्सर के के भन्छन् नि, त्यसको लागि त डक्टरको ट्याब्लेट त देखाउनै पर्दैन।
हजुर,
हेर्नु, यो लगाएर 100 सुँगाइदिए मात्रै पुग्छ।
हो है, औषधि नै हो।
हेर्नु,
ए
यसलाई छ नि हजुर गाबा के गाबा गाबा कर्कलो के के भन्छन् होइन, यसको त गाना पनि छ हजुर।
हजुर हजुर
हेर्नु, पिँडालु भन्छन्, उकाइ त हेर्ने हुन्छ।
हजुर, होइन होइन भयो भयो,
यति मात्रै कहाँ हो र हजुर, ल हेर्नुहोस्, मेरो अर्को फार्म पनि छ, हेर्नुहोस्, यसो अलिकति खानु लानु हुन्छ कि एक छाक भयो भने खानु नि त।
हिँड्नुहोस् हिँड्नुहोस्। होइन होइन भयो, होइन ठिकै छ।
भयो भयो, ल ल ल आउनुहोस् आउनुहोस्। ल हेर्नुहोस् हजुर, ए मेरो दोस्रो फार्म। ऐ जुल्फे, राम्रोसँग गोडै, फेरि निहुरो जुगाले हाला।
यो त सोत्तर होइन हजुर?
हजुर पनि लोकल नाम पो सोत्तर, उहाँ विदेशमा त बेलायती न्युरो, नेपालको मान्छेले त किनेर खान सक्ने भयो पो। ल हेर्नुहोस्,
हामी यस्तो तरकारी सिफारिस गर्न सक्दैनौँ, यसको नाम हामीलाई त थाहा छैन।
यस्तो कुरा नगर्नु न, आउनु त, यता आउनुहोस्, यहाँ हिँड्नु त, ल हिँड्नु। तपाईँहरूलाई दुई चार पैसा कमाउनु मन छैन? अब बाँकी चाहिँ अब आएको अनुदानबाट 50-50 ल है, खुसी हुनुहुन्छ नि है? ल ल, मलाई नै गर्नुपर्छ नि फेरि है। ल।
आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, अहिलेसम्म यो देशमै कसैले गर्न नसकेको उत्कृष्ट तरकारी साथै औषधिको रूपमा पनि प्रयोग गर्न सकिने गाभा अर्थात् कर्कलो र न्युरोको खेती गर्ने मेहनती कृषकका कालेज्यूलाई आफ्नो नगद रु 1 लाख पुरस्कार लिन अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
पख्नुहोस्,
हेलो हजुर,
सुन्नुहोस् त, आजको पुरस्कार वितरण कार्यक्रम रद्द गर्नुहोस्।
ए हस् हजुर, हस् हस्, हुन्छ हुन्छ, हस् हस् हजुर, हस्। माफ गर्नुहोला, आजको पुरस्कार वितरण कार्यक्रम यहीँ स्थगित गरिन्छ।
होइन, यो कसले स्थगित गर्यो? यो
मैले गरेको। नमस्कार सर।
नमस्कार, बस्नुहोस् न। भन्नुहोस् न, के काम थियो होला तपाईँको?
विशेष गरी तपाईँको कर्मचारीहरूले गरेको करतुत हेर्नुहोस्। मैले तिमीहरूको सबै करतुत कृषि कार्यालयको सरलाई भनिदिइसकेकी छु। ल हेर्नुहोस् त, यी देख्नुभयो त सबैले?
राम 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 राम।
यो कार्यालय त थुक्नुपर्छ सबैजना मिलेर।
बचिया थुक्ने मात्रै होइन, यसलाई कुट्नुपर्छ यहाँ, यसलाई त कुट्नै पर्छ, कुट्नुपर्छ यसलाई।
यस्ता भ्रष्ट कर्मचारी र नक्कली कृषकदेखि सावधान।
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो ल खत्तम।